नेकपा गठन भएको 15 महिनापछि सचिवालय बैठकले नेतृत्वलाई जिम्मेवारी बाँडफाँड लगभग टुङ्ग्याएको छ। हाल 33वटा केन्द्रीय विभागीय प्रमुख र 22वटा जनवर्गीय संगठन, विशेष कमिटी र 7 प्रदेश सम्पर्क कमिटी लगायतको नेतृत्व टुङ्गो लगाएको छ। विवाद बढ्दा बैठक स्थगित हुँदै र बस्दै गरी सकसले टुङ्ग्याइएको जिम्मेवारी बाँडफाँड पनि विवादमुक्त भने हुन सकेको छैन।
वरिष्ठ नेताहरूको वरीयताक्रमका हकमा पनि नयाँ निर्णय गरिएको छ। वरिष्ठ नेताको पहिलो मर्यादा क्रममा कमरेड झलनाथ खनाल र त्यसपछि कमरेड माधव नेपालको निर्णय गरिएको छ।
जिम्मेवारी दिँदा पूर्व एमाले र पूर्व माओवादी पक्षलाई कति भन्ने छुट्याइएको देखिँदैन। नेताहरूले यसबारे मुख खोलेका पनि छैनन्। जिम्मेवारी दिँदा पूर्व पक्षधरबीच भागबण्डा नमिल्दा ढिलो भएको जगजाहेर नै छ। सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीदेखि जिल्लाको इन्चार्ज र सह इन्चार्जको नामको टुङ्गो लगाउँदा तत्कालीन एमालेको भागमा 60% र तत्कालीन माओवादीको भागमा 40% का दरले भागबण्डा गरिएकोमा अहिले त्यस्तो छुट्याइएको छैन। अहिले सुदृढ पार्टी एकताका लागि भन्दै कामको आवश्यकताका आधारमा जिम्मेवारी बाँडफाँड गरिएको पार्टीका महासचिव विष्णु पौडेलको भनाइ छ।
व्यक्तिको रुचि र पार्टीको आवश्यकता मध्ये एउटा रोज्नुपर्ने परिस्थिति आयो भने हामीले पार्टीको आवश्यकतालाई प्राथमिकता दिन्छौँ। यसरी हामी सबै विषयहरूमा व्यवस्थित ढङ्गले कार्यविभाजन गर्ने रूपमा अगाडि बढ्छ।
दुई अध्यक्ष र सचिवालय सदस्यहरूले मात्र सबैको कार्यविभाजन गर्ने जिम्मेवारी पाएका छन्। यस क्रममा कतिपय व्यक्तिलाई दोहोरो तेह्रो जिम्मेवारी मिल्ने, कतिपयले भने जिम्मेवारी नै नपाउने अवस्था आएकोमा दुवै पक्षका नेताहरू भित्रभित्रै रुष्ट छन्। पार्टी एकता गर्दा महिला, दलित, अल्पसंख्यक लगायतको सहभागितालाई ध्यान दिन नसकेको आरोप समेत नेतृत्वमाथि छ।
सचिवालयको बैठक बसेको छ। उहाँहरूले धेरै कुराहरू हेराफेरी गरे जस्तो, केही राजनीतिक सहमति गरे जस्तो देखिन्छ। त्यस्तो हो भने आफू आफू बसेर आफू आफूलाई पद बाँड्ने कुरा चाहिँ हुँदैन। त्यहाँ महिलाको, त्यहाँ दलितको, त्यहाँ मधेसको, अल्पसङ्ख्यकको सबैलाई का आवाजहरूलाई मुखरित हुने गरी पार्टीको संरचना बन्न आवश्यक छ।
सचिवालय सदस्यहरूको जिम्मेवारीलाई मात्र हेर्दा पनि प्रधानमन्त्री, संसदीय दलका नेता, पार्टी अध्यक्ष गरी अध्यक्ष केपी शर्मा ओलीको तेह्रो जिम्मेवारी देखिन्छ। त्यसैगरी सचिवालय सदस्य वामदेव गौतमलाई पनि उपाध्यक्ष, संगठन विभाग प्रमुख र किसान महासंघको इन्चार्ज गरी तेह्रो जिम्मेवारी मिलेको छ। सचिवालय सदस्य रामबहादुर थापालाई गृहमन्त्री र राजकीय मामिला तथा सुशासन विभागको इन्चार्ज बनाइएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठलाई पार्टी प्रवक्ता र प्रचार विभाग प्रमुखको गरी दोहोरो जिम्मेवारी मिलेको छ। अर्का सचिवालय सदस्य ईश्वर पोखरेल पनि उपप्रधानमन्त्री र पार्टी स्कुल विभाग प्रमुख गरी दोहोरो जिम्मेवारी मिलेको छ। वरिष्ठ नेता झलनाथ खनाललाई वरीयतामा बढुवा गरिएको देखिन्छ भने वरिष्ठ नेता माधव नेपाललाई वरीयतामा दोस्रो स्थानबाट घटुवा गरी तेस्रोमा लगिएको छ। स्पष्ट मापदण्ड नबनाई पार्टी नेताहरूको जिम्मेवारी बाँडफाँड गर्दा सबैले समान अवसर पाउन नसकेको कतिपय नेताहरू बताउँछन्।
त्यो मिलिरहेको छैन। दुईटा पार्टी समान हैसियतमा एकता भएका पार्टीहरू दुईटा अध्यक्ष हामी राखेका छौँ। दुईटा अध्यक्ष राख्नु भनेको समान हैसियत हो। त्यसो गर्दा अलिकति एउटा पक्षतिर बढी चाहिँ अब देखिनु चाहिँ के भने त्यति राम्रो कुरा होइन, यसले राम्रो गर्दैन होइन। तर पनि अहिले जे जस्तो रूपमा भएको छ होइन, त्यसलाई हामीले अब स्वीकार्नुपर्छ।
यसअघि सचिवालय सदस्य एवं वरिष्ठ नेता माधव कुमार नेपाल र सचिवालय सदस्य वामदेव गौतमले एक व्यक्ति एक पद हुनुपर्ने आवाज उठाउँदै आउनुभएको थियो। तर आइतबार बसेको सचिवालय बैठकले नेताहरूलाई दोहोरो तेह्रो जिम्मेवारी समेत दिएको छ। वरिष्ठ नेता नेपालले जनवर्गीय संगठनको नेतृत्व चयनको विषयलाई लिएर नोट अफ डिसेन्ट नै लेख्नु भएको छ। पोलिट ब्युरो गठन, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय निर्वाचन आयोग, प्रवास कमिटी लगायतमा नेकपाले अझै जिम्मेवारी बाँडफाँड गर्न बाँकी छ। अघिल्लो जिम्मेवारी बाँडफाँड विवादरहित हुन नसकेकोमा बाँकी जिम्मेवारी कस्तो हुने हो त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।